प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसँग शुक्रबार संसदीय सुनवाई समितिले सवाल जवाफ गर्ने भएको छ। बिहिबारको बैठकमा सहभागी भएका कार्कीले अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानून बनाउने योजना पेश गरे। संसदीय सुनवाई विषय समितिमा आफ्नो योजना पेश गर्दै कार्कीले बिचौलियाको रूपमा पहिचान भएका व्यक्तिहरूको गतिविधि सूक्ष्म निगरानीमा राख्ने बताए। कार्कीको लिखित कार्ययोजनामा बिचौलिया नियन्त्रणका लागि छुट्टै संयन्त्र गठन गरी दोषी उप कारवाहीका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने उल्लेख छ। त्यस्तै बिचौलिया नियन्त्रणको कार्यलाई थप प्रभावकारी बनाउन छुट्टै कानून र कार्ययोजना निर्माण गर्ने समेत कार्कीले बताएका छन्। कार्कीले न्यायपालिका सुधारका लागि सहकार्य, समन्वय र सहकारितामा आधारित दस्तावेज बनाउने सोच आफूले राखेको पनि बताए। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त भएका छन्। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत डाक्टर अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको हो। वैकुण्ठ अर्यालले असार 2 गते सचिवको 5 वर्ष कार्यकालबाट अवकाश पाउँदैछन्। त्यसको 2 दिन अघि मात्रै सरकारले उनलाई मुख्य सचिव नियुक्त गरेको हो। 2049 असार 18 गतेबाट शाखा अधिकृतका रूपमा रामेछापको हुला कार्यालयबाट अर्यालले निजामती सेवा सुरु गरेका थिए। उपसचिवका रूपमा उनले 2056देखि 10 वर्ष राष्ट्रिय योजना आयोगमा काम गरेका थिए। उनले आयोगमा आर्थिक विश्लेषण र उद्योग, वाणिज्य, आपूर्ति, पर्यटन र जलस्रोत लगायतका क्षेत्रहरूमा काम गरेका थिए। 2066मा सहसचिव बनेपछि उनले केही साता गृह मन्त्रालयमा काम गरे। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भए। झण्डै 20 महिना प्रधानमन्त्री कार्यालयमा काम गर्दा सञ्चार र कागजात व्यवस्थापनलाई डिजिटलाइज्ड गर्न उनले भूमिका पनि खेलेका थिए। त्यसपछि उनी सहसचिवकै रूपमा अर्थ मन्त्रालयमा सरुवा भएका थिए। निवर्तमान मुख्य सचिव शंकरदास बैरागीले राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्ति पाएसँगै शपथ ग्रहण समेत गरेका छन्। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई बिहिबार नै शपथ ग्रहण गराएका हुन्। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले बैरागीलाई सुरक्षा परिषदको सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको थियो। यसअघि बिहिबार नै प्रधानमन्त्री दाहालको अध्यक्षतामा सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसेको थियो। बैरागी 2044 सालमा परराष्ट्र सेवामा प्रवेश गरेका थिए। उनी सहसचिव हुँदा संयुक्त राष्ट्रसङ्घका लागि आवासीय प्रतिनिधि तथा जेनेवाका लागि स्थायी प्रतिनिधि र त्यसअघि अस्ट्रेलिया स्थित दूतावासमा उपप्रमुख थिए। उनी 2072 सालमा परराष्ट्र सचिव भएका थिए। त्यसअघि एक वर्षभन्दा लामो अवधि उनी सोही मन्त्रालयमा निमित्त सचिव भएर काम गरेका थिए। अहिले उनी सरकारको मुख्य सचिवको भूमिकाबाट सुरक्षा सल्लाहकारको भूमिकामा आएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पशुपतिनाथ मन्दिरमा भ्रष्टाचारीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संरक्षण गरेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद आलेले यस्तो आरोप लगाएका हुन्। उनले अर्थ मन्त्रालयमा तार काट्ने मुसा पशुपतिमा छिरेको भन्दै पर्यटन मन्त्री सुदन किराँतीप्रति व्यङ्ग्य नै गरे। पशुपतिनाथ मन्दिरको अनियमितता छानबिन गर्न गठित समितिको प्रतिवेदन पर्यटन मन्त्री किराँतीले लुकाएको आरोप लगाउँदै उनले अर्थ मन्त्रालयको तार काट्ने मुसा पशुपतिमा छिरेको बताएका हुन्। पशुपतिनाथ मन्दिरको घ्याम्पे दान पेटिका चोरी गर्ने कोषका पदाधिकारीलाई विभागीय मन्त्रीले संरक्षण गरेको उनको आरोप छ। यस्तै उनले नेपाल वायुसेवा निगम महालेखा परीक्षकको रिपोर्ट अनुसार नेपाल वायुसेवा निगमको घाटा 1 अर्ब 70 करोड रहेको र ऋण 50 अर्ब नागिसकेको अवस्थामा 3 महिनामा निगमले 4 अर्ब नाफा कमायो भनेर पर्यटन मन्त्री किराँतीले सञ्चार माध्यममा झुटो प्रचार गरेको पनि दावी गरे। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सांसदहरूले नागरिकताविहीन बनेका नेपालीलाई तत्काल नागरिकता प्राप्त गर्न न्यायालयले मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका छन्। बैठकको आकस्मिक समयमा उनीहरूले नागरिकता सम्बन्धी विषयलाई न्यायालयले छिटो निरूपण गरिदिनुपर्ने माग गरेका हुन्। नागरिकता नपाउँदा शिक्षा, रोजगारी लगायत आधारभूत अधिकारबाट वञ्चित भएको जनाउँदै उनीहरूले सङ्घर्षमा उत्रिएका नागरिकताविहीन नागरिकका आवाज सुन्न सबै पक्षको ध्यानाकर्षण गराए। सांसद अब्दुल खानले नागरिकताविहीन नागरिकलाई तत्काल नागरिकता दिन सबैले पहल गर्नुपर्ने धारणा राखे। सांसद रेखा यादवले नागरिकता विधेयक सम्बन्धी विषयलाई न्यायालयले छिटो निरूपण दिनुपर्ने बताइन्। आफ्ना देशमा बस्ने नागरिकलाई अनागरिक बनाउन नहुनेमा जोड दिँदै उनले आफू नेपाली भएर नै उनीहरूले नागरिकता माग गरेका विषयलाई सबैले गम्भीर रूपमा लिनुपर्ने बताइन्। सांसद डाक्टर अमरेश कुमार सिंहले आलु प्याजमा भ्याट लगाएर सरकारले गौरवशाली इतिहास कायम गरेको टिप्पणी गर्दै जनताको दैनिकीमा प्रत्यक्ष असर गर्ने यस्ता निर्णय तत्काल खारेज गर्न माग गरे।
नेकपा एमाले भारतको संसद भवनमा अखण्ड भारतको नाममा नेपालको भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले यस्तो माग गरेका हुन्। उनले आफ्नो भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको भन्दै यस्तो मौनता देशको स्वाधीनताप्रतिको बेवास्ता भएको बताए। यस्तो नक्साप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रति बेवास्ता हो। त्यसैले यस्तो नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु, उनले भने। यस्तै उनले नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको समेत बताएका छन्। उनले इपिजी प्रतिवेदनको सम्बन्धमा भारतका लागि नेपाली राजदूतले दिएको वक्तव्यको पनि विरोध गरे। नकली भुटानी शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेतासहित मुख्य दोषीहरूलाई कारवाही गर्न माग गर्दै प्रदर्शन दिन प्रतिदिन चर्किँदै गएका छन्। बिहिबार पनि मानवाधिकार तथा शान्ति समाजले प्रदर्शन चर्काएको छ। प्रदर्शनका क्रममा 16 जना पक्राउ परेका छन्। संघीय संसद भवनको 3 नम्बर गेटमा रहेको पानी ट्याङ्की अगाडि प्रदर्शन गर्दा 16 जना पक्राउ परेका हुन्। प्रदर्शन सुरु हुन साथ प्रहरीले शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, शान्ति समाजका सल्लाहकार उत्तम पुडासैनी, सचिव चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, अधिकार कर्मीहरू बलबहादुर गाहा मगर, दिवाकर पुडासैनी, गीता तिमल्सिना, भगवान पुडासैनी, उमा गौतम, रूपा गिरी, विकास थापा, तुलसीराम भण्डारी, दुर्गा प्रसाद सापकोटा, ईश्वरी नेपाल, उपेन्द्र कुइकेल सहित 16 अधिकार कर्मीलाई गिरफ्तार गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहस जारी छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकको खर्च कटौती गरियोस् भनी प्रस्ताव पेश भएको छ। सांसद नारायण प्रसाद आचार्य, प्रेम सुवाल, भगवती चौधरी र सूर्यप्रसाद ढकालले खर्च रकम कटौतीको प्रस्ताव पेश गरेका हुन्। विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको सांसद आचार्यले बताए। बजेट सन्तुलनकारी नदेखिएको, प्राकृतिक साधन स्रोतको उपयोगको नीति नलिएको, वनलाई नागरिकको जीवन र समृद्धितर्फ जोड्न नसकेको उनको भनाइ छ। सांसद सुवालले भने ठूला भ्रष्टाचारी तथा देशका केहीलाई मृत्युदण्ड दिनुपर्ने विषय बजेटमा नआएकोले खर्च कटौती गर्नुपर्नेछ। कामकाजी महिलालाई विद्यालय र विश्वविद्यालयमा निशुल्क शिक्षा दिनुपर्ने, छाउपडी प्रथा अन्त्य गर्ने, स्थानीय टोलमा शिशु स्याहार केन्द्र र बाल उद्यान निर्माण, ज्येष्ठ नागरिकका लागि उचित पूर्वाधार स्थापना गर्ने विषय बजेटमा नआएको बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताएका छन्। बिहिबार अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई आलु, प्याज, तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेका किसानहरूको टोलीसँग कुरा गर्दै यस्तो धारणा राखेका हुन्। सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताए। अर्थमन्त्री डाक्टर महतले सरकारले तरकारीमा कर, स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि लगाएको दावी गरे। उनले सरकारले आयातित आलु, प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताए। उनले आलु प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने, उल्टो मूल्य घट्ने बताए। उनले करको व्यवस्थाले मूलतः आयातित वस्तु मात्रै महँगो हुने भन्दै स्थानीय उत्पादनलाई महँगो नबनाउने प्रश्न पारे। सुपरमार्केटमा त्यही खालका उपभोक्ताहरू पुग्ने भएकाले त्यहाँ कर लगाएको उनले बताए। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारभित्र कार्यरत कर्मचारीहरूको अनुगमन गरेको छ। कर्मचारीहरूले हाजिर गरेर टाप कस्ने अर्थात् हाटा गरेको गुनासो बढेपछि सतर्कता केन्द्रले सिंहदरबार दक्षिण गेटमै बसेर छड्के अनुगमन गरेको हो। कार्यालय समयमा कर्मचारीहरू नहुने गरेको गुनासो आएपछि अनुगमन गरेको राष्ट्रिय सतर्कता केन्द्रका सूचना अधिकारी हरिप्रसाद शर्माले जानकारी दिए। अनुगमनमा खटाइएको टोलीले रिपोर्ट दिएपछि आवश्यक निर्णय लिने बताए। कर्मचारीहरूले गलत नै गरेको पाइए सम्बन्धित मन्त्रालयमा आवश्यक कारबाहीका लागि लेखेर पठाउने शर्माले बताए। सतर्कता केन्द्रले सिंहदरबारबाट बाहिरिने कर्मचारीहरूको परिचय पत्र हेर्दै उनीहरूको नाम, कार्यालय, कर्मचारी संकेत नम्बर र बाहिर जानुको कारण समेतको विवरण टिपोट गरेको छ। विवरणमा अधिकांश व्यक्तिगत कामका लागि सिंहदरबारभित्रबाट बाहिर निस्किएको देखिएको छ। सिंहदरबारबाट बाहिरिने कर्मचारीहरूले व्यक्तिगत काम, छलफल, तेल हाल्न, अस्पताल जान, चिठी पुर्याउन, खाना खान, संसद भवन जान लगायतका विवरण टिपाएका छन्।
5 जना कलाकार र 3 जना युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्नेमा कलाकारहरू राजु पौडेल, राजु मास्टर, मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, भटभटे माइला बेगम नेपाली, पवन खतिवडा म्याकुरी र सरोज घिमिरे छन्। यस्तै युट्युबर एलिस राई, जलन घरती मगर र गणेश देवकोटालाई पनि राजधानीको विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले जानकारी दिए। उनीहरूले बेटिङलाई प्रमोसन गरेको आरोप प्रहरीले लगाएको छ। प्रहरीका अनुसार उनीहरूले आफ्नो स्वामित्वका फेसबुक पेज र युट्युब मार्फत अनलाइन बेटिङको प्रवर्धन गरेको पाइएको छ। हास्य श्रृङ्खला मेरी बासैमा बल्छी धुर्वेको भूमिका निर्वाह गरेपछि चर्चित बनेका मरिचमान पछिल्लो समय हल्का रमाइलो र जुठे टेली श्रृङ्खलामा देखिँदै आएका छन्। पक्राउ पर्ने कलाकारहरू एकै टिममा आबद्ध भएको बताइएको छ। प्रहरीले 1xBet मार्फत करोडौंको सट्टाबाजी भएको अनुसन्धानबाट खुल्न आएको बताएको छ। विद्यालयका कर्मचारीले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले माइतीघरमा नाराबाजी समेत गरे। बिहिबार भद्रकाली हुँदै माइतीघरसम्म मार्च पास समेत गरेका उनीहरूले प्रदर्शन उग्र नै बनाएका थिए। प्रदर्शनकारीहरू ढुङ्गा मुढा प्रहारमा समेत उत्रिए। प्रदर्शन उग्र हुन थालेपछि प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा नै लिएको छ। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले रिले अनसन समेत गर्ने जनाएको छ। उनीहरूले जेठ 29 गतेदेखि असार 1 गतेसम्म नै प्रदर्शन गर्ने घोषणा गरेका हुन्। न्यून तलबमा काम गर्नु परेको, राज्यले नहेरेको भन्दै उनीहरूले प्रदर्शन अगाडि बढाएका छन्। जेठ 15 गतेको बजेट भाषणबाट पनि तलब नबढाएकोले सुनवाईका लागि आन्दोलित हुनु परेको उनीहरूको माग छ।